तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने अब आफैले घरमै बसेर मतदाता नामावली बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले निर्वाचन आयोगको वेबसाइट election.gov.np मा जानुहोस्। मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिकमा क्लिक गर्नुहोस्। नयाँ मतदाता नामावली दर्ता र नामावली अद्यावधिक गरी दुईवटा विकल्प देख्नुहुन्छ। त्यसमध्ये नयाँ दर्ता भन्ने ठाउँमा क्लिक गर्नुहोस्। त्यसभित्र पनि दुईवटा विकल्प देखिन्छ। राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गरेको व्यक्तिले मतदाता परिचय पत्रमा दर्ता गर्नको लागि भनेर लेखिएको ठाउँमा राष्ट्रिय परिचय पत्रको विवरण, नम्बर, अङ्ग्रेजी जन्ममिति र नाम भर्नुहोस्। हरियो घेरा आएपछि एनआइएनबाट प्रमाणीकरण गर्नुहोस् भनेर लेखिएको निलो बटनमा क्लिक गर्नुहोस्। त्यसपछि त्यो विवरण राष्ट्रिय परिचय पत्रसँग मिलान हुन्छ र मतदाता नामावली दर्ताको प्रक्रिया सुरु हुन्छ। नयाँ पेज खुलेपछि त्यहाँ तपाईँको नागरिकता अनुसारको स्थायी ठेगाना देखा पर्छ। नदेखिएमा आफ्नो स्थायी ठेगाना भर्नुहोस्। मतदान स्थल छनौट गर्नुहोस्। नयाँ बसोबास या विवाहका कारण ठेगाना परिवर्तन भएको भए सम्बन्धित कागजात अपलोड गरी नयाँ मतदान स्थल छनौट गर्न सक्नुहुन्छ। सबै विवरण अन्तिम पटक जाँच गर्नुहोस् र अनलाइन मार्फत फारम पेश गरी दर्ता प्रक्रिया पुरा गर्नुहोस्। थाहा पाइराख्नुहोस्, मतदाता नामावलीमा नाम दर्ताको लागि यही कार्तिक 30 गते आइतबारसम्मको समय सीमा छ।